श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्थोऽध्यायः। श्रीनारायण उवाच। शृणु नारद वक्ष्येऽहं लोकानां हितकाम्य अधिमासेन यत्प्रोक्तं हरेरग्रे शुभं वचः। अधिमास उवाच। अयि नाथ कृपानिधे हरे न कथं रक्षसि मामिहागतं कृपणं पर्वय निराकृतं मलमास्यत्यभिधां विधाय मे शुभकर्मणि वर्जितं हि मां निरधीश मलिनं सदैवैते सर्वलोकयते दयालुता को गता तेद्य कठोरता कथम्। वसुदेवरागणं यथा खलकंसानलत सुरक्षिता बलमं शरणागतं कथं न तथा धावति दीनवत्सल। दुर्पदस्य सुता यथा पुरा खलदुशासन दुःखितो वतिला वदमां शरणागतं कथं न तथा धावसि दीनवत्सलः। यमुना विशसो विस्तास्त्वया पशुपाला पशवश्च यादवा वदं मां शरणागतं कथं न तथा धावसि दीनवत्सलः। पशव पशुपास्तङ्गम् अभिता धावधनञ्जया यथा वद मां शरणं गतं कथं न तथा धावसि दीनवत्सल। पृथिवीपतयो यथापिता मिरं मगधेशालये बन्धनात्त्वया वद मां शरणागतं कथं न तथा धावसि दीनवत्सल। गजनायकं यत्ते रक्षितो झटिति ग्राह्य मुखात् तथा दीन तथा यथा त्वया वद मां शरणागतं कथं न तथा धावसि दीनवत्सलः। श्रीनारायण उवाच। इति विज्ञप्य भूपानं वीररामनिरीश्वर मलमासो श्रुवदनस्तिष्ठनग्ने जगत्पते। तदानीं श्रीहरिस्तूष्णं कृपया प्लावितो वृषम् उवाच दीनवदनं मलमासं पुरं स्थितम्। श्रीहरि उवाच। वत्स वत्स किमन्तन्तं दुःखमग्नोषि साम्प्रतम् एतादृशं महद्दुःखं किं ते मनसि वर्तते। त्वामहं दुःखसमग्नं मद्धरिष्यामि मा शुच न मे शरणमापन्न पुनः शोचितुमर्हसि। इहागत्य महादुःखी पतितोऽपि न शोचते किमर्थं त्वमिह कस्य शोकसंमग्नमानस। अशोकमधुरं नित्यं सानन्दं मृत्युवर्जितं वैकुण्ठं ईदृशं प्राप्यं कथं दुःखान्वितो भवान्। त्वामत्रं दुःखितं दृष्ट्वा वैकुण्ठस्ताशु विस्मिता किमर्थं मर्तुकामोऽसि तन्मे वत्स वदाधुना। श्रीनारायण उवाच। श्रुत्वेदं भगवद्वाक्यं बिभार इव भारवृत् श्वासोच्छ्वाससमायुक्तः उवाच मधुसूदनम्। अधिमास उवाच। अज्ञातं तव नैवास्ति किञ्चिदप्यत्र संसृते आकाश इव सर्वत्र विश्वं व्याप्य व्यवस्थितः। चराचरगतो विष्णु साक्षी सर्वस्य विश्वदृक् कूटस्थे त्वयि सर्वाणि भूतानि च व्यवस्थया संस्थितानि जगन्नाथ न किञ्चिद् भवता विना। किन्न जानासि भगवन् निर्भाग्यस्य मम व्यथां तथापि वच्मि हे नाथ दुःखजालमपावृतं तादृशं नैव कस्यापि न श्रुतं नावलोकितं। लक्षणालवा मुहूर्ताश्च पक्षमासा दिवानिशं स्वामिनामधिकारस्ते मोदन्ते निर्भया सदा। न मे नामं न मे स्वामी न हि कश्चिन्मयाश्रया त्वामनिराकृता सर्वे साधिदेवैः सुकर्मणा। निषिद्धो मलमासुस्तमित्यन्धो वटग सदा तस्माद् विनष्टुमिच्छामि नाहं जीवितुमुत्सहे। कुजिर्वनात् परं मृत्युर्नित्यदग्धं कथं शपेत् अतः परं महाराजं वक्तव्ये नावशिष्यसे।
परदुःखसहिष्णुस्त्वमुपकार प्रियो मतः। वेदेषु च पुराणेषु प्रसिद्धः पुरुषोत्तम। निजधर्म समालोच्य यथा रुचि तथा कुरु। पुनः पुनः मापरेण न वक्तव्यं प्रभुर्महान्। मरिष्ये मरिष्येऽहं मरिष्येऽहं पुनः पुनः इत्युक्त्वा मलमासोऽयं वीररामो विदेशुत। ततः प्रपपात सहसा सन्निधौ श्रियमापते। यत्र तं पतितं दृष्ट्वा संसज्जात सुविस्मिता। श्रीनारायण उवाच। इत्युक्त्वा वीरतिमुपागते धिमासे श्रीविष्णुर्बहुलकृपया भरावसन्न प्रभो जगदभीरवरावरम्य निर्वाणशिशिरमयूख वन्नयस्तं। सुत उवाच। नारायण निगमद्विपरायणस्य पापौघवार्थिबडवाग्निवचो वदातं श्रुत्वं परर्षितमना मुनिरावभासे शुश्रूषुरादिपुरुषस्य वचांसि विप्रः। इति श्री बृहन्नारदे पुराणे श्री पुरुषोत्तम महामास महात्म्ये विष्णु मलमास विज्ञप्ति नाम चतुर्थोऽध्याय। हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्री नारायणले भन्नुभयो, हे नारद, भगवान पुरुषोत्तमको अगाडि रहेर जो शुभ वचन अधिमासले भन्यो त्यो वचन मानिसहरूको कल्याण होस् भन्ने इच्छाले म भन्दछु, लौ सुन। अधिमासले भन्यो, हे नाथ कृपानिधे, हे हरि, म भन्दा बलियाहरूले यो मलमासो यस्तो भनाइ भनेर दुखीलाई निकालिदिए, तसर्थ यहाँ आएको मलाई किन रक्षा गर्नुहुन्न? आफ्ना स्वामी देवता भएका ती मैनाहरूले सधैँभरि स्वामी नभएको मलिन भनेर शुभ काममा त्यागिएको मलाई देखिरहनु भएका तपाईँको दयालुता कता गयो? आज यो कठोरता कसरी आयो? आज यो कठोरता कसरी आयो? वसुदेवकी स्त्री देवकी जसरी दुष्ट कंसरूपी आगोबाट सुरक्षा गरिन्, त्यसै गरी हे दीनवत्सल, दुखीहरूलाई दया गर्ने तपाईँ भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? उहिले जसरी द्रुपद राजाकी छोरी द्रौपदी त्यो दुष्ट दुशासनको दुःखबाट रक्षा गरिन्, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? जसरी तपाईँले यमुनाको बीचमा गोठालाहरू पशु गाईहरू रक्षा गरिए, त्यसै गरी हे दीनवत्सल हे प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? पशुहरू तथा पशु पाल्नेहरू अनि तिनका स्त्रीहरू जसरी पर्वत पहाडको वनमा लागेको डढेलोमा तपाईँले रक्षा गर्नुभयो, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? मगध देशको राजा जरासन्धको बन्धनबाट राजाहरू जसरी तपाईँद्वारा रक्षा गरिए, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? जसरी तपाईँले तुरुन्तै आएर ग्राहको मुखबाट गजराज मत्ता हात्तीको रक्षा गरिदिनुभयो, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? अनि नारायणले भन्नुभयो, यति कुरो भगवानले मिन्ती बिसाएर निरीश्वर यानि स्वामी नभएको मलमास आँसु डबडबाएको पिलपिले मुख लिएर जगतपतिको अगाडि उभिएर चुपचाप रह्यो। त्यतिखेर उसलाई रोइरहेको देखेर तुरुन्तै श्रीहरि भगवानले दयाले अत्यन्तै पग्लनुभयो, अर्थात् दयावान हुनुभयो र अगाडि उभिएको निन्याउरो मुख लागेको मलमासलाई भन्नुभयो, हे वत्स, हे बाबु, यतिखेर किन तिमी अत्यन्त दुःखमा डुबेका छौ? यस्ता प्रकारको कुन ठुलो दुःख तिम्रो मनमा छ? दुःखमा डुबेको तिमीलाई म उद्धार गर्दछु। तिमी शोक नगर। मेरो शरणमा आएको कोही पनि व्यक्ति फेरि शोक गर्न योग्य रहँदैन। यहाँ आएपछि महान दुखी नीच पतित पनि शोक गर्दैन, पीडिँदैन। किन तिमी यहाँ आएर पनि शोकमा मनलाई डुबाएका छौ? कहिल्यै शोक गर्नु नपर्ने, कहिल्यै बुढो हुनु नपर्ने, कहिल्यै मर्नु नपर्ने, सधैँ आनन्दपूर्वक रहन पाइने यस्तो वैकुण्ठ लोकमा आइपुगेर पनि किन तिमी दुखी छौ? तिमीलाई यहाँ दुखित देखेर वैकुण्ठवासी सबै जनहरू आश्चर्यचकित छन्। हे बाबु, यतिखेर तिमी किन मर्न चाहन्छौ त्यो कुरा मलाई भन। भगवानको यस्तो वाक्य सुनेर भारी बिसाएको भरियाले झैँ स्वाँ स्वाँ गर्दै उस अधिमासले भगवान मधुसूदनलाई भन्यो, अधिमासले भन्यो, हे भगवान, तपाईले नजानेको कुरो केही पनि छैन। यस कुरोमा अलिकति पनि संशय छैन, किनकि तपाई आकाश झैँ सर्वत्र विश्वभर व्याप्त भएर रहनु भएको छ। चर अचर सबैमा व्याप्त विष्णु तपाई सबका साक्षी हुनुहुन्छ। तपाई सारा विश्वलाई देख्नुहुन्छ। विषयको सन्निधिमा पनि विकार शून्य भएका तपाईमा शास्त्र मर्यादाको अनुसार सारा भूत सृष्टि भएका पदार्थहरू रहेका छन्। हे जगन्नाथ, तपाई बिना केही पनि छैन। तसर्थ हे भगवान, के म अभागीको कष्टलाई जान्नुहुन्न? तथापि हे नाथ, म आफ्नो दुःखको जालमा जेलिएको कष्टको कुरा बताउँदछु। त्यस्तो कष्ट त न कसैको सुनिएको छ, न त कसैको देखिएको नै छ। क्षणी निमेष मुहूर्त पक्ष महिना दिन रात अहोरात्र ती सबै आफ्ना स्वामीहरूको अधिकारहरूले सधैँभरि निर्भय भएर रमाइरहन्छन्, सदा प्रसन्न छन्। हे प्रभु, मेरो चाहिँ न नाम छ, न त मेरो स्वामी छ, न त कोही मेरो आश्रय छ। यसकारण स्वामी भएका सबै क्षणादिहरूले शुभ कर्मबाट मल निकालिएको छु। यो मलमास त्याज्य छ, अन्धो छ, खाडलमा खुर्मुरिनेवाला छ भनी ती सबै सधैँ त्यस्तो भन्दछन्। त्यसै कारणले म मर्न चाहन्छु, अब म बाँच्न चाहन्न। यस्तो निन्दित भएर बाँच्नुभन्दा त मर्नु नै निको हो। जो सधैँ पिरले डढिरहेको छ, जो तो कसरी ढुक्क भएर सुत्न रहन सक्दछ? हे महाराज प्रभु परमेश्वर, यसभन्दा परतिर अरू मेरो भन्न कुरा बाँकी छैन। अर्काको दुःख देखिरहन नसक्ने तथा अरूको उपकार गर्न प्रिय मान्ने भनी तपाई मानिनु भएको छ। त्यसकारण वेदहरूमा र पुराणहरूमा पनि पुरुषोत्तम भन्ने नामले प्रसिद्ध हुनुहुन्छ। अब आफ्नो धर्म विचारेर जस्तो इच्छा छ त्यस्तै गर्नुहोस्। बार बार व्यक्तिले महान शक्तिशाली व्यक्ति जिँदैन। बार बार म मर्छु, म मर्छु, म मर्छु यस्तो भनेर हे ब्रह्माका छोरा नारद, त्यो मलमास चुपचाप लाग्यो अनि एकाएक श्री विष्णुको नजिकै ड्वाङ्ग लड्यो। त्यहाँ त्यसरी त्यसलाई लडेको देखेर भगवानको सभा नै आश्चर्यचकित भयो। अनि नारायणले भन्नुभयो, यति भनेर अधिमास चुपो लागेपछि ज्यादै नै कृपा दयाका भारले भरिएका श्री विष्णु भगवान चन्द्रमाको किरण झैँ उसलाई शान्त पार्दै मेघको गम्भीर ध्वनि जस्तो सुन्दर वचन भन्नुभयो। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, वेदहरूको रिद्धि समृद्धिमा परायण अर्थात् पार पाएका नारायणको यस्तो पापहरूको समूह रूप समुद्रलाई शोषण गर्ने बडवानल अग्नि जस्तो वचनको कथन सुनेर अत्यन्तै हर्षित मन भएका अर्थात् प्रसन्न भएका नारद मुनिले फेरि पनि अझै आदिपुरुषको वचन सुन्ने इच्छाले भने, इति श्री बृहद नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे मलमास विज्ञप्ति नाम चतुर्थो अध्याय। हरे नमः। श्रीकृष्ण अर्पणमस्तु।